Hot Seat Banking Partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुनुहुन्छ। अहिले सडकहरू तात्न थालेका छन्, खास गरेर राज संस्था पुनर्स्थापनाको मागसहित राजावादीहरू सडकमा छन्। राजाले पनि राजनीतिमा फर्किन सक्रियता देखाएका छन्। राजनीतिमा भन्नुको मतलब फेरि राजा हुन चाहिरहेका छन् राजा पनि, र खास गरेर गणतन्त्रवादीहरू पनि गणतन्त्र जोगाउनको लागि, गणतन्त्रलाई थेग्नको लागि सडकमा आएको अवस्था छ। यसरी राजावादी र गणतन्त्रवादी आम्ने सामने भइरहँदाखेरि 18-20 वर्षको अगाडिको इतिहास खोतलेर हेर्नुपर्ने हुन्छ। राज संस्था कसरी गयो, राजा कसरी बाहिरिए, गणतन्त्र कसरी आयो र आउनु पर्यो, त्यसका भित्रका कथाहरू के छन् र राजाका असन्तुष्टि पनि अहिले जुन रूपमा आइरहेका छन् ती सबैभित्र सत्यता के छ त? त्यो बेलाको घटनाका महत्त्वपूर्ण पात्रहरू गिरिजाप्रसाद कोइराला अहिले हाम्रो साथमा हुनुहुन्न भौतिक रूपमा। अर्को पात्र स्वयं ज्ञानेन्द्र शाह हुनुहुन्छ, राजा ज्ञानेन्द्र शाह। अर्को पात्र महत्त्वपूर्ण पात्र प्रचण्ड अहिले पनि राजनीतिमा हुनुहुन्छ र सँगसँगै अर्को महत्त्वपूर्ण पात्र नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला आजको हट सिटमा मेरो साथमा हुनुहुन्छ। केही अन्तरङ्ग कुराकानी उहाँसँग म गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
त्यो बिन्दु जहाँबाट गणतन्त्रको बिउ रोपियो भन्ने पल के छ? तपाईँले बेला बेलामा त भन्नुभएको छ, त्यहाँबाट सुरु गरेँ मैले।
त्यसबेला यो 58 सालतिरको कुरा हैन, त्यसबेला प्रधानमन्त्रीहरू प्रत्येक हप्तामा जस्तो राजालाई भेट्न जान्थे।
राजालाई भेट्न जान्थे,
त्यहाँ कुनै एउटा भेटमा राजा ज्ञानेन्द्रले गिरिजाबाबुमाथि केही कुरा भन्नुभयो, जसका कारण उहाँले राजीनामा गरिदिनु।
के भन्नुभयो त्यो आज खुलाउनुहोस् न।
अब मैले बुझेको, अब उहाँले पनि सबै कुरा प्रश्न त भन्नु भएन, तर एकदमै सङ्गीन आरोप लाग्यो नि। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, एउटा यो घटना तपाईँलाई सोद्धा म मेरो स्मृतिमा के आउँछ भने राजा वीरेन्द्रको वंशनाशका बेलामा गिरिजाबाबु नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो,
म पनि त्यस बेला क्याबिनेटमा थिएँ। यो राति हामीले सूचना पायौँ होइन, यस्तो भयो भन्ने, सन्नाटा भयो देशमा। भोलिपल्ट बिहान हामी प्रधानमन्त्रीसँग छाउनीमा गयौँ। त्यसपछि अब राजाको शवयात्रामा त हामी सबै हिँड्ने भयौँ नि, तर एउटा ठुलो एउटा षड्यन्त्र डिजाइनको तहत गिरिजाबाबुको विरुद्धमा नारा लगाइयो, ढुङ्गामुढा गरियो र कतिपय मन्त्रीहरू आर्यघाटसम्म पुग्न सक्ने स्थिति भएन त्यस दिन। र गिरिजाबाबु त्यसपछि बालुवाटारमा गएर उहाँको गाडी ढुङ्गाले फुटाइएको थियो।
प्रधानमन्त्रीको।
हो, उहाँको सेक्युरिटीले फायरिङ गरेर फिराएको त्यहाँ, उहाँको बडीगार्डले, जो सेना नै थियो अङ्गरक्षक होइन, र उहाँले फेरि कपडा फेरेर फेरि उहाँ आर्यघाट पुग्नुभयो। हामी कति मन्त्री गएनौँ। यो मलाई के लाग्छ भनेदेखि यो एउटा
तपाईँ कहाँनिर हुनुहुन्थ्यो भने राजाले साप्ताहिक रूपमा भेट गर्ने कार्यक्रममा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र राजाबीच संवाद हुन्छ।
यो
त्यो संवादमा राजाले प्रधानमन्त्रीलाई त्यस्तो के भन्नुभयो, त्यो वाक्य बोल्नुहोस्।
म तपाईँलाई त्यसैको पृष्ठमा भन्दैछु म।
हजुर, त्यो पृष्ठभूमि बाँध्नुभयो सरले।
यो राजा वीरेन्द्रको वंशनाश भएर आर्यघाट जाँदाखेरि तत्कालीन प्रधानमन्त्रीमाथि जसरी ढुङ्गामुढा आक्रमण गरियो, एउटा बिन्दुमा सम्झिन्छु, सायद मलाई लाग्छ जसले षड्यन्त्र गरेको छ नि, जसले षड्यन्त्र गरेको छ वंशनाश जुन षड्यन्त्रको कारण भयो वीरेन्द्रको, र त्यसपछि तत्कालीन प्रधानमन्त्री ढुङ्गामुढा गरियो, यो घटनाकै पृष्ठभूमि हो जस्तो लाग्छ मलाई।
त्यो पृष्ठभूमि हो, तर राजाले त्यो के शब्द प्रयोग गर्नुभयो जहाँबाट गिरिजाप्रसाद कोइराला साँच्चीकै रुष्ट हुनुभयो?
धेरै धेरै भन्नुभयो, धेरै मलाई उहाँले मैले राजीनामा किन गर्नुभयो भन्ने कुरा मलाई लाग्छ।
के
उहाँमाथि एउटा आरोप लगाइयो होला, उहाँमाथि आरोप मेरो विचारमा अब तपाईँमाथि यत्रो विघ्न पब्लिकमा मुद्दा छ, भ्रष्टाचारको यत्रो मुद्दा छ, अन्य मुद्दा छ, राजीनामा गर्नु पर्दैन प्रधानमन्त्री भनेर गिरिजाबाबुलाई भन्नुभयो भन्ने कुरा स्वयं गिरिजाबाबुले त्यस बेला हामीलाई भन्नुभयो, एक दुईजना साथीलाई भन्नुभयो, जति बेला सुन्ने मान्छे म एउटा हुँ होइन।
के आरोप लगाइयो? राजाले भन्नुभयो। तपाईँ यो भन्दै हुनुहुन्छ राजाले
त्यो घटनापछि उहाँले त्यसको हप्ता दिनभन्दा बढी बस्नु भएन प्रधानमन्त्री कुर्सीमा, उहाँले राजीनामा दिनुभयो, अनायास राजीनामा दिनुभयो होइन।
र गिरिजा बाबु तपाईँसँग कुरा गर्दा पनि बडो आक्रोशित मुद्रामा म देखाइदिन्छु भन्ने टाइपबाटै भन्नुभयो, राइट?
त्यसपछि हो अब गिरिजाबाबुले बडो दुखित अवस्थामा भन्नुभयो उहाँले। र त्यही दिनबाट सायद उहाँको दिमागमा अब यो देशको राजनीतिक कोर्स बदल्न लाग्यो दरबार भन्ने उहाँलाई परेकै हो र उहाँ पनि आफ्नो तयारीमा लाग्नुभएकै हो।
खास गरेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग राजा ज्ञानेन्द्रको त्यो बेलामा जुन साप्ताहिक भेट भयो, भेटमा राजाले भन्नुभयो कि तपाईँका यी काण्डहरू छन्, खास गरेर भ्रष्टाचारका काण्ड, यो काण्ड, त्यो काण्ड, होइन होइन, म सकिहालेँ सर, छन्, तपाईँले राजीनामा किन नगर्ने, राजीनामा दिनुहोस् भन्ने आशयको चाहिँ नि
अरू कुरा उहाँले सुनाउनु भएन। तपाईँमाथि यत्रो आरोप छ, तपाईँले किन राजीनामा नदिने शब्द प्रयोग गरे भनेर उहाँले भन्नुभएको हो।
राजा ज्ञानेन्द्र हो।
त्यसपछि त्यो आरोप के के थियो भनेर गिरिजाबाबु आफै सन्न भन्नुहुन्थ्यो नि त।
हो।
गिरिजाबाबु आफै एकदमै अर्कै रिल्याक्स, गिरिजाबाबु आफै तनाव मोडमा हुनुहुन्थ्यो।
त्यस पछाडि तपाईँसँग बालुवाटारमा प्रधानमन्त्री,
त्यस्तो बेलामा प्रधानमन्त्रीलाई धेरै कुरा सोध्ने कुरा पनि आएन।
तर तपाईँसँगको भेटमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कतै न कतै त्यो सन्नाटा, त्यो निशब्द, त्यो आक्रोश, त्यो तनावको रिफ्लेक्सन चाहिँ अनुहारमा तपाईँले देख्नुभयो।
तनाव भन्नुहोस्, एकदमै
र मैले एउटा भने कतिको सही हुन्छ कि गिरिजा बाबु र ज्ञानेन्द्र दुईजना व्यक्ति भनौँ न, राजा र प्रधानमन्त्री भन्दा नि दुईजना व्यक्ति बिचको तिक्तताले र गिरिजा बाबुले लिनुभएको एउटा इगोको कारण पनि अथवा अडानको कारण पनि मुलुक गणतन्त्रमा प्रवेश गर्यो र राजाले राज संस्था गुमाउनु पर्यो।
त्यो गिरिजाबाबुको अडान हो।
हो,
राजा ज्ञानेन्द्रले लोकतन्त्रमाथि अतिक्रमण, राजा ज्ञान, तपाईँलाई बताउँछु,
त्यहाँ प्रधानमन्त्री र राजा भन्दा पनि दुईवटा व्यक्तिको टकराव, एउटा राजाको र एउटा प्रधानमन्त्रीको, जहाँ त्यहाँ इगो हर्ट भयो र जुन अडान लिनुभयो त्यहीँबाट राजाले राजा र राजा गुम्नु पर्यो, राज संस्था गुमाउनु पर्यो र गिरिजा बाबुले गणतन्त्रको बीजारोपण गरेर गणतन्त्रमा प्रवेश गरियो, राइट?
यो तपाईँको जुन विश्लेषणात्मक प्रश्न छ यो एकदमै उचित छ, ठिक छ।
अब जनआन्दोलनमा आउँ। जनआन्दोलनमा माओवादी बिनाको जनआन्दोलन त तपाईँहरूको कस्तो थियो भनेर म आफै पनि साक्षी छु पत्रकारको रूपमा। 200, 500, 1000, 2000, 35जना, 40जना भन्दा बढीको आन्दोलन थिएन सुरुका, यो त स्वीकार्नुहुन्छ।
आन्दोलन सानै थियो, यस्तो सङ्ख्या सानै थियो, ठिक हो।
सानो थियो, कमजोर थियो। तपाईँहरूले प्रतिगमन प्रतिगमन विरुद्धको आन्दोलन, प्रतिगमन विरुद्धको आन्दोलन भन्दा भन्दै पनि तपाईँहरूको पक्षमा जनमत चाहिँ नि सुरुका दिनमा असाध्यै कमजोर र फितलो थियो, फिका थियो,
हाम्रो देशव्यापी थियो, तर खास गरी गाउँमा जान साथीहरूलाई एकदम कठिन थियो, किनकि त्यहाँ माओवादी हतियारसहित थियो र सेना र माओवादीको मुठभेडको बिचमा हामी त पिसफुल पोलिटिक्समा विश्वास गर्ने मान्छेमा हामीलाई जान, सात दललाई जान चाहिँ कठिन थियो।
कठिन थियो। एकातिर राजाले सडकमा फालिदिएको, तपाईँहरूलाई फालिदिएकै भनौँ न, फालिदिएको, बाहिर आउनु परेको, गिरिजाबाबुलाई त्यत्रो चाहिँ नि पीडा, अघि नै तपाईँले भन्नुभयो तनाव राजाले दिएको। अर्कोतिर अहिले भनिहाल्नुभयो गाउँमा जान नसक्ने माओवादीले पनि भेटे, काङ्ग्रेस एमाले काटिहाल्ने अवस्था थियो, होइन त?
दुइटै गाउँमा सबभन्दा समस्या काटिहाल्ने त होइन, तर कस्तो गाउँको अवस्था गाउँको अवस्था चाहिँ के हो भने देशभर सबै प्रहरी चौकीहरू विस्थापित भएका, सदरमुकाममा आएर खुम्चेर बसेका, अनि गाउँमा कुनै घटना घट्यो भने सुरक्षा निकायहरू सेना नै अगाडि लिएर जानुपर्ने अवस्था जुन खडा भयो र
धेरै मान्छे काटिएका थिए। त्यही त मैले जोड्न चाहेको, राजाले पनि तपाईँहरूलाई सडकमा ल्याइदिएको अवस्था थियो, माओवादीहरूले पनि तपाईँलाई गाउँतिर छिर्नै नदिएको अवस्था, उनीहरूको चाहिँ नि कुनै न कुनै रूपमा तपाईँहरू आँखाको तारो नै हुनुहुन्थ्यो नि त।
त्यो कारण हो। ठिकै हो।
यथार्थ त यही हो। र नढाँटी भन्दा काङ्ग्रेस एमाले त्यति बेला निरीह अवस्थामै थिए, आन्दोलन गर्नुको विकल्प तपाईँहरूसँग छँदै थिएन,
त्यो त तपाईँले एउटा कुरा निरीह शब्द ठिक होइन, तपाईँको निरीह शब्द आन्दोलनको विकल्प छँदै थिएन नि।
विकल्पै थिएन तपाईँहरूसँग, थिएन होइन?
राजा पुरै तानाशाही बाटो हिँडिसकेपछि त्यसको विरुद्ध सङ्घर्ष गर्ने, आन्दोलन गर्ने भए के विकल्प थियो त?
अब एकातिर राजाले सरकारमा जान नदिने, सत्तामा जान नदिने, अथवा राजाले अधिकार लिइहाले, पर्खिनुहोस् है सर, अब सक्न लाग्यो भने लिइहाले, अर्कोतिर माओवादी त चाहिँ नि बन्दुकबाटै सत्ता पलट गर्छु भन्ने, तपाईँहरू बिचमा हुनुहुन्थ्यो भनेपछि तपाईँहरूले एउटा यो सोच्नुभयो, अब राजाबाट त दुत्कारियो, राजाले त हामीलाई फालिहाले, अब माओवादीसँग मिल्नुपर्छ। त्यसकारण तपाईँहरूको 12 बुँदे समझदारी माओवादीसँग भयो, राइट?
त्यो भन्छु म। अलिकति तपाईँको निष्कर्ष चाहिँ उस्तै उस्तै आउँछ, तर अलिकति फरक विश्लेषण गर्नुपर्छ यसलाई। हाम्रो सामुन्नेमा 7 राजनीतिक दलको सामुन्ने, कङ्ग्रेस, एमाले लगायत संसदभित्रका दलहरूको सामुन्नेमा दुईवटा चुनौती थियो। एउटा थियो राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने, अर्को थियो माओवादीको हातबाट हतियार छोडाएर शान्ति स्थापना गर्ने।
त्यो आदर्शवादी कुरा भयो, त्यो आदर्शवादी कुरा हो सर।
यस होइन, आदर्शवादी होइन होइन त फेरि भन्छु नि त, तपाईँको तर्क आफ्नो ठाउँमा छ, मेरो तर्क आफ्नो ठाउँमा छ, सुनिदिनु त पऱ्यो नि। हामीले माओवादीसँग वार्ता गर्दाखेरि माओवादी हतियारसहित हामीले शान्तिपूर्ण आन्दोलनमा आउने आन्दोलन भनेको होइन नि त। माओवादीहरू शान्तिपूर्ण देशको शान्तिपूर्ण राजनीतिक मूलधारमा आउनुपर्छ भन्ने 12 बुँदे समाज मूल निष्कर्ष हो। बहुदलीय लोकतन्त्रका सम्पूर्ण मूल्य मान्यता मान्छु भन्ने उसको प्रतिबद्धता हो। माओवादीको 12 बुँदे समझदारीको एउटा बुँदा नै यही हो। बहुदलीय शासन व्यवस्था लगायत लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध छु भन्ने नै हो। पिसफुल पोलिटिक्समा प्रतिबद्ध छु भन्ने नै हो। र अबको आन्दोलन बन्दुकमा होइन, अबको आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ भन्ने नै हो। र अन्तत माओवादीले हतियार छोड्छ, राजाले पनि गद्दी छुट्छ भन्ने नै हो नि। दुईटा उद्देश्यका साथ हामीले गरेका छौँ।
अब होइन, तपाईँको यो कुरालाई सम्मान गर्दै म के निवेदन गर्न चाहन्छु भनेदेखि, अब राजालाई, खास गरेर राजाको हातबाट सत्ता र शक्ति लिनको लागि तपाईँहरूलाई माओवादीको सपोर्ट नभइकन सम्भव थिएन, यो त हो।
हाम्रो सामु तपाईँ बताउनु, समझदारी भन्नुहोस् न, सपोर्ट नभन्नुहोस्, समझदारी भन्नुहोस्। हामी सबै नै
सपोर्ट, समझदारी, सहकार्य, सहयात्रा जे भन्नुहोस्, माओवादी बिना तपाईँहरू एक्लैले राजाको हातबाट सत्ता शक्ति लिन सक्ने अवस्था थिएन।
देशको म अझै भन्छु म, देशका तमाम राजनीतिक दलहरूलाई साथमा राखेर एकताबद्ध आन्दोलन नगरेसम्म सम्भव थिएन भन्ने नै निष्कर्ष चाहिँ हो। त्यसैले सबलाई एकसाथ राख्नका लागि केमा साथमा राख्ने?
होइन, यो जवाब तपाईँले कूटनीतिक दिनुभयो सर, तर मैले सिधा भन्दा सशस्त्र युद्ध गरिरहेको माओवादीको सहयोग, सहकार्य, सद्भाव, सहयात्रा बिना राजाको हातबाट सत्ता र शक्ति लिन सक्ने अवस्था थिएन,
सशस्त्र युद्ध छुटाएर, त्यति भन्नुहोस्, करेक्सन गर्नुहोस् तपाईँ, बन्दुक छुटाएर, बन्दुक बेगरको शान्तिपूर्ण आन्दोलनमा सब एकसाथ भएर
छुटाएर। तर माओवादीको सहयोग अनिवार्य थियो, साथ अनिवार्य थियो, नत्र सम्भव हुँदैन थियो, होइन?
थियो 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 थियो। आम जनताको अनिवार्य सहयोग, आम जनताको सहयोग थियो।
अब यही बीचबाट तपाईँले यो भन्दा भन्दै आज तपाईँले एउटा इन्साइट स्टोरी भन्नुभयो कि गणतन्त्रको बीजारोपण राजा र गिरिजाबाबुको त्यो भेट जहाँबाट यसरी आयो भन्ने तपाईँले माला गाँसिराख्दा वैशाख 11 गतेसम्मको अवधिमा पनि र त्यसपछिको अवधिमा पनि खास गरेर नेपाली कङ्ग्रेस र अन्य विभिन्न प्रजातान्त्रिक दलहरू भनौँ न, जो राजनीतिको मूलधारमा थिए शान्तिपूर्ण अवस्थामा, राजा गएर गणतन्त्र आउँछ भन्ने चाहिँ अन्तिम मुभमेन्टसम्म पनि थिएन, वैशाख 8 गतेसम्म पनि थिएन
तपाईँलाई एउटा कुरा बताउँछ, तपाईँलाई गिरिजाबाबुको बारेमा निकै प्रसङ्ग कोट्याउनु भयो, सान्दर्भिक किन होला आजको दिनमा।
हो।
गिरिजाले भनेको एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। हामी प्रतिगमन विरुद्धको आन्दोलनमा थियौँ, 12 बुँदे समझदारी भइसकेको थिएन। गिरिजाबाबुले रत्न पार्कको सभामा, दुईटा सभामा प्रष्ट आफ्नो विचार भन्नुभएको छ आम जनताको माझबाट। के भन्नुभयो भने नेपालमा दुईटा नदी सँगै बग्दैछ, एउटा संवैधानिक राजाको, अर्को गणतन्त्रको। यो दुईटा नदी मिसियो भने के हुन्छ? एका देशमा राजतन्त्र थियो भने दन्त्य कथा हुन्छ भन्नुभयो, दुई पटक भन्नुभयो। दरबारीहरूलाई चेतना भए समयमै सोचुन् भन्नुभएको उहाँले। सुन्नुहोस् कुरा, यो गिरिजाबाबुले जे गर्नुभयो थाहा नदिकन केही नै गर्नु भएन। सबभन्दा महत्त्वपूर्ण पाटो के भने
तर त्यो सचेतना चेतावनी हो भन्ने बुझ्यौँ हामीले, र जनताले त्यही बुझ्यो, राजाले पनि त्यही बुझे, तपाईँहरूले पनि त्यही बुझ्नुभयो।
त्यो त्यसलाई त्यो सम्झिँदा त्यो भन्दा भन्दै राजा ज्ञानेन्द्र माघ 19 पुगे।
सचेतनाको साथमा चेतावनी,
त्यो भन्दा भन्दै पुगे नि त। अहिले ठ्याक्कै
त्यो धेरै पर गयौँ हामी। अब म तपाईँलाई त म कहाँ ल्याउँदैछु भने सर,
म यस एक वाक्य छोड भनेर सकिहाल्छु। त्यो भन्दा भन्दै राजा माघ 19 पुगे, होइन त? आज ठ्याक्कै हामी के भन्दैछौँ भने तपाईँलाई पूर्व राजा ज्ञानेन्द्रलाई के भन्दैछौँ भने तपाईँलाई यो राजतन्त्र अन्त्य भएर तपाईँ गइसकेपछि, अन्तिम राजा भनेर गइसकेपछि तपाईँलाई जुन किसिमको सम्मान र सुरक्षाको प्रबन्ध सरकारले गरेको छ, जुन सम्मानकै नजरले हेरिरहेको छ आजसम्म, म जस्ता मान्छेले, हामी अन्यथा केही हेरिरहेको छैनौँ, तपाईँले सडकमा आएर त्यो आफ्नो हैसियत नगुमाउनुहोस् भन्दैछु।
म त्यहाँ आउँछु सर।
त्यसैलाई सम्झेर यो सुन्नुहोस्, म अझै भन्छु, त्यस बेला पनि दरबारीहरूको उक्साहटमा माघ 19 पुग्नुभयो, अहिले पनि कसको उक्साहटमा सडकमा आउँदै हुनुहुन्छ उहाँले सोच्ने कुरा हो।
मलाई अब एउटा पल बताइदिनुहोस् न सर तपाईँ, किनभने त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ, एउटा पात्र हुनुहुन्छ, एउटा सूत्रधार हुनुहुन्छ। ब्रिजिङ गर्ने, खास गरेर गिरिजाबाबु र ज्ञानेन्द्र बीचमा पनि कतिपय संवादहरूको ब्रिजिङ गर्ने एउटा महत्त्वपूर्ण त्यति बेलाको गृहमन्त्री, सरकारको गृहमन्त्री पनि हो तपाईँ। त्यो वैशाख 1 गते जुन रूपमा 63 साल राजाको सन्देश आयो, वैशाख 8मा सन्देश आयो, पछि वैशाख 11मा सन्देश आयो, त्यही बीचमा अब भारतीय केही नेताहरू पनि आए, करण सिंह नै आउनुभयो, अरू विभिन्न कुराहरू यहाँ पाके, आन्दोलन चम्किँदै गयो, मान्छेहरू मर्दै गए, राजा अलिअलि गल्दै जानुभयो, तपाईँहरू अलिअलि चम्किँदै जानुभयो, तपाईँहरूको चमक बढ्दै गयो, गणतन्त्रवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादीहरूको, खास गरेर राजाको चमक अथवा अडान गल्दै गयो। गल्दै गल्दै गएपछि त्यही अनुसारका सम्बोधनहरू आउँदै गए। तर यो बीचमा तपाईँहरूको र गिरिजाबाबु र राजा बीच एउटा भद्र अन्डरस्ट्यान्डिङहरू पनि भएको छ, त्यो के थियो भन्नुहोस् त?
भद्र अन्डरस्ट्यान्डिङ केही पनि भएको छैन मैले बुझेसम्म। भद्र त्यस्तो तपाईँलाई बताउँछु म, भद्र अन्डरस्ट्यान्डिङ गर्न प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा मै गएको छु अन्तिम दिन।
तपाईँहरूले त्यो अन्तिम दिनमा आउँला, म त्यो अन्तिम दिनमा आउँला।
अरू
मैले जान्न चाहेको के मात्रै हो भनेदेखि सिधा भन्दाखेरि अघि तपाईँले पटक पटक दुईचोटि तिनचोटि दोहोऱ्याएको शब्द छ कि निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र, आन्दोलनको एजेन्डा यही थियो होइन?
त्यो भनेकै गणतन्त्र हो, बुझ्नुहोस् न।
अब तपाईँले अहिले अर्थ लगाउन सक्नुहोला पूर्ण गणतन्त्र नभएर त्यो बेला त्यसो भए गणतन्त्र किन भन्नु भएन?
लोकतन्त्रको अगाडि किन पूर्ण लेख्यो त नि?
होइन, गणतन्त्रको भन्ने शब्द प्रयोग गर्ने हिम्मत किन जनाउनु भएन?
तपाईँलाई बताएँ, तपाईँलाई होइन, तपाईँलाई बताउँछु नि त। कुनै पनि लक्ष्यमा पुग्नका लागि त क्रमिक रूपको विकास हुन्छ नि त, क्रमबद्ध विकास गरेर जान्छ।
होइन, विकास पछि गर्नुभयो त्यहाँ आउला। मेरो एउटा मात्रै नम्र निवेदन यहाँलाई के भने निरङ्कुश राज संस्थाको अन्त्य, राजतन्त्रको अन्त्य भनेको जुन राजा वीरेन्द्र जस्तो 47 सालको संविधानले दिएको थियो त्यो निरङ्कुश राजतन्त्र थिएन, संवैधानिक राजतन्त्र थियो। निरङ्कुश राजतन्त्र भनेको जुन ज्ञानेन्द्रले सत्ता र शक्ति माघ 19 पछि हातमा लिए त्यसको विरोध हो, त्यो विरोध हो तपाईँहरूको कि राजा निरङ्कुश भन्न पाइँदैन भन्ने। र पूर्ण लोकतन्त्र किन भन्नुभयो भने 47 सालमा पनि त आएको प्रजातन्त्रै थियो। लोकतन्त्र र पूर्ण लोकतन्त्र भन्नु भनेको फेरि त्यो पनि होइन कि राजालाई सेरेमोनियल बनाउने नै हो भन्ने बुझाइ पो सामान्य जनताको रहेको थियो।
यसो गर्नु न जगदीशजी, तपाईँको व्याख्या आफ्नो ठाउँमा हो, मैले सुन्नु न, तपाईँको व्याख्या तपाईँको ठाउँमा छ, म गलत सही केही भन्दिनँ।
के हो भन्नु त? मेरो व्याख्यामा गलत काहीँ छ? गलत छ कि?
मेरो कुरा चाहिँ के छ भने हामी माघ 19 पछि गणतन्त्रको आन्दोलनमा गएकै हौँ। तपाईँले माघ 19 पछि म तपाईँलाई बताउँछु, माघ 19 पछि मलाई बिबिसीले एउटा अन्तर्वार्ता लिएको छ, सायद रविन्द्र मिश्रै हुनुहुन्थ्यो त्यस बेला लन्डनमा।
तर किन भन्ने हिम्मत गर्नु भएन के तपाईँहरूले?
अहिले ठ्याक्कै गते त मैले बिर्सेँ, म अन्डरग्राउन्ड थिएँ त्यस बेलामा। म गिर्जाको प्रतिनिधि पात्र पनि हुँ त्यस बेलाको, म सङ्गठन विभाग प्रमुख पनि हुँ नेपाली काङ्ग्रेसको त्यस बेलाको। आन्दोलनका कार्यक्रमको रचना गर्दाखेरि, सुन्नुहोस्, आन्दोलनका रचनाहरू गर्दा, कार्यक्रम रचना गर्दाखेरि त्यहीँ थिएँ म, फोकल पोइन्टमै थिएँ, केन्द्रमा थिएँ होइन।
सूत्रधार यो तपाईँ
त्यस बेलै हामीले भनेका छौँ, प्रारम्भिक दिनमै भनेका छौँ, राजाले दिनगन्ती गरे हुन्छ। कति बेला सुन्नु, पार्टी सहमति भएर कति बेला निर्णयमा पुग्छ त्यो अलग कुरा। भूमिगत रहेका बेलामा पार्टीहरूले, कोही थुनामा छन्, कोही अन्डरग्राउन्ड छन्, कोही आन्दोलनमा छन्, त्यस बेला रहेका पार्टीहरूले सबै पार्टीहरूलाई जोड्नुपर्ने अवस्था छ होइन त। माघ 19 अगाडि त 12 बुँदे समझदारी भएको होइन, त्यसपछि भएको हो नि त। सबै पार्टीहरूलाई जोडिएर एउटा कोष निर्माण गर्ने अभियानका बेलामा ठ्याक्क निर्णय आउँदैन। तपाईँले भने जस्तो गरिकन आन्दोलनको एउटा प्रकृति हुन्छ।
होइन, मैले बुझेँ यो सर यो पृष्ठभूमिमा नजाउँ।
तर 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 यति भन्छु,
मैले जम्मा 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 मान्यज्यूसँग सोध्न चाहेको कुरा के मात्रै हो भनेदेखि तपाईँले आन्दोलन सफल भएर वैशाख 11 गते राजाले संसद पुनर्स्थापनाको घोषणा राति 11:30 बजे गरिराख्दा र त्यसपछिका उसमा पनि तपाईँहरूले पूर्ण लोकतन्त्र भन्नुभयो, गणतन्त्र भन्नु भएन क्या?
मैले बुझेको
काङ्ग्रेसले गणतन्त्र भनेन, गिरिजाबाबुले गणतन्त्र भन्नु भएन सार्वजनिक रूपमा। यसको मतलब कतै न कतै तपाईँहरू र राजा बीचमा अन्डरस्ट्यान्डिङ थियो।
र समझदारी चाहिँ होइन, के चाहिँ यो प्रश्न भन्ने कि गणतन्त्रमा पुग्नका लागि क्रमिक विकासको क्रममा कति बेला भन्नुपर्छ पर्दैन भन्ने कुरो त आन्दोलनकारीहरूले सोच्ने कुरा हो नि त।
के चाहिँ थियो त? तपाईँहरूले राजा हटाउने कुरा त कहिले पनि गर्नु भएन वैशाख 11 भन्दा अगाडिसम्म अथवा पछाडि पनि, जब गणतन्त्र एकैचोटि संसदबाट ढप्पा लाएर चाहिँ तपाईँहरूले गणतन्त्र घोषणा गर्नुभयो।
तपाईँलाई एउटा सानो यो प्रश्न तपाईँलाई नै सोचेँ ल, यसो तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ।
प्लिज सोध्नु न।
संसद पुनर्बहाली भयो नि होइन, संविधानको कुनै धाराले त भएको होइन।
हो,
एक सर्वोच्च अदालतले त खारेजै गरेको थियो हाम्रो रिट निवेदन होइन, संसद पुनर्बहालीको। संसद पुनर्बहाली भएपछि पहिलो दिनको घटना हेर्नुहोस्, त्यहाँ त प्रतिनिधि सभामा राजाको कुर्सी थियो, राजा रानीको फोटो थियो, श्री पाँच महाराज जय आदि इत्यादि लेखेका सारा सरकारी कार्यालयहरू थिए। हामीले संसद पुनर्बहाली हुँदा राजाको कुर्सी हटाएर राजा रानीको फोटो हटाएर मात्रै प्रवेश गऱ्यौँ। हामीले प्रारम्भिक, राजा त छँदैछ नि त होइन, हामीले प्रारम्भिक दिनदेखि नै गणतन्त्रको अभ्यास प्रारम्भ गरेका छौँ संसदबाट। यति बुझ्नुपर्छ, संसद पुनर्बहाली भएको पहिलो दिनबाटै गणतन्त्रको अभ्यास प्रारम्भ भयो।
तर त्योभन्दा अगाडि अलिकति म जोड्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाले शपथ त राजासँगै लिनुभएको हो नि।
तपाईँले सुन्नुहोस् न, तपाईँलाई भन्नुहुन्छ त,
गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको रूपमा शपथ त राजासँगै लिनुभयो नि, होइन र?
त्यो त ठिकै भन्नु, त्यो तपाईँले ठिकै भन्यो, त्यो त आन्दोलनको घोषणा, सुन्नु नि त, आन्दोलनको घोषणा होइन, तपाईँ फेरि भन्नु होइन होइन, आन्दोलनको घोषणा पनि राजाबाटै भयो, राजाबाटै गरायौँ, आन्दोलनकै तेजमा राजाबाट घोषणा गरायौँ।
कुन संविधान अनुसार? 47कै संविधान अनुसार।
एक दोस्रो कुरो वहीँ त शपथ गर्नुपर्छ, त्यसैले शपथ त्यहीँबाट गरायौँ, किनकि त्यस बेला त संसद त भइसकेको छैन, सभा पनि बनिसकेको छैन, कहाँ गर्ने त, प्रश्न छ नि त। त्यस कारणले एउटा प्रक्रियाबाट देशको राजनीतिलाई बढाउनको लागि सुरु गऱ्यौँ। तर जब हामी संसदमा प्रवेश गऱ्यौँ, बुझ्नुहोस् कुरा, तर जब हामी संसदमा प्रवेश गऱ्यौँ राजा रानीको फोटो आएर प्रवेश गऱ्यौँ। राजतन्त्रको अन्त्य त तपाईँलाई भन्छ, राजतन्त्रको अन्त्य विधिवत घोषणा त त्यसको 2 वर्ष लाग्यो नि त।
एउटा कुरा लाग्यो
तर अभ्यास त हामीले कसरी गऱ्यौँ? राजा रानीको कुर्सी, राजाको नीति कार्यक्रम पर्दा त्यहीँ जानुहुन्थ्यो राजा त्यस बेला होइन, त्यो कुर्सी हटायौँ, राजा रानीको फोटो हटायौँ अनि हामी प्रवेश गऱ्यौँ। अलि लामो छलफलै भयो होला पस्नुभन्दा अगाडि हाम्रो, त्यहाँ पनि ठिक तोकिएको हामी प्रवेश गर्न सकेनौँ, अलिकति डिबेट पनि भयो होला, हाम्रो डिबेट त हुन्छ नि त होइन, कति बेला हटाउने भन्ने कुरा। त्यसपछि त हेर्नुहोस्, हामीले श्री पाँच महाराज राजको नाममा रहेका सबै ऐतिहासिक महत्त्वका चिजवस्तुहरू राष्ट्रियकरण गऱ्यौँ। राजा विष्णु
होइन, त्यो पछिका घटनाक्रममा नजाउँ, घटनाक्रम म जब घटनाक्रममा नदेखिएका भित्री कुराहरू मात्रै जान्न चाहेको।
तपाईँले ए जगदीश, तपाईँले एउटा कुरा मात्रै म भन्न चाहन्छु के छ भने, गणतन्त्रको विधिवत निर्णयमा पुग्न त लामो कोर्स भएको छ, आन्दोलनको पनि निकै लामो कोर्स भएको छ।
2 वर्षै लाग्यो,
संसद बहाली भएर पनि 2 वर्ष लागेको छ।
2 वर्ष लाग्यो। म यहाँलाई सोध्न चाहेको कुरा, जुन त्यति बेला सात दल, त्यसको एउटा महत्त्वपूर्ण घटक नेपाली कङ्ग्रेस र त्यसको महत्त्वपूर्ण व्यक्ति गिरिजाबाबु अनि सँगै छायासहित गिरिजाबाबुसँगै रहनुभएको कृष्ण सिटौला होइन, नेपाली कङ्ग्रेसको सङ्गठन विभाग प्रमुख, अरू साथीहरू पनि हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, यता माधव नेपाल हुनुहुन्छ, अमिक शेरचन हुनुहुन्छ, अब सिपी मैनाली हुनु, को को थुप्रो हुनुहुन्छ सात दलमा।
अरू पनि साथीहरू हुनुहुन्छ, अरू
राजासँग भएको 5 बुँदे समझदारी के हो तपाईँहरूको?
कुन 5 बुँदे हो
तपाईँहरूको 5 बुँदे समझदारी भएको थियो अरे नि त,
मलाई थाहा छैन। यस्तो
कागज आदान प्रदानै भएको थियो अरे।
तपाईँलाई भन्न चाहिँ कति मिल्छ मिल्ने आवाजारी कुरा हुन्।
राजासँग तपाईँहरूको एउटा अन्डरस्ट्यान्डिङ थियो अरे, कुनै न कुनै रूपमा सेरेमोनियल राज संस्था राख्ने। र अझ म भनौँ, तपाईँलाई भनौँ है, तपाईँलाई मलाई क्लियर गर्नु होला, तपाईँले क्लियर गर्नु होला।
तपाईँलाई
अब संसद पुनर्स्थापना गर्ने, अब चाहिँ नि यसरी पुनर्बहाली गर्ने, पुनः लोकतन्त्रमा जाने, यो जाने, के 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 हुन, अब ती सबै कुराहरूको साथमा पाँचौँमा चाहिँ अनन्तकालसम्म संवैधानिक राज संस्था र चाहिँ नि बहुदलीय प्रजातान्त्रिक व्यवस्था रहनेछ भनेर तपाईँहरू बीच अन्डरस्ट्यान्डिङ, कागज आदान प्रदान भएको छ अरे राजा र तपाईँहरू बीच।
राजा ज्ञानेन्द्रको, तत्कालीन राजा ज्ञानेन्द्रको जनआन्दोलन होइन,
त्यो हो या होइन? तपाईँहरू बीच कागजी आदान प्रदान राजा र तपाईँहरू बीच भएको छ कि छैन?
एकदमै भएको छैन। मैले ग्यारेन्टीका साथ भन्छु म चाहिँ, अब मैले थाहा नपाए कहीँ गोप्य त म कसरी भन्ने कुरा, तर मलाई के म ग्यारेन्टी भन्छु भने यदि सुन्नुहोस् सुन्नु, यदि त्यस्तो हुँदो हो त बिदा गर्न जाँदा त्यही कुरा भन्थे नि राजा ज्ञानेन्द्रले त्यस बेला मलाई,
गिरिजाबाबु र राजा बीच भएको छ रे, तर राजाले पछि भन्नुभयो नि त सार्वजनिक रूपमा कागज आदान प्रदान भयो।
त्यस बेला सुन्नु त देखायो भने त
अब हस्ताक्षर नभएको कागज कसरी देखाउने?
अनि हस्ता अब
एउटा भद्र सहमति राजनीतिमा सर इमान त हुन्छ नि त, इथिक्स त हुन्छ नि त, आदर्श त हुन्छ नि त।
ए छैन, हेर्नुहोस्, ए तपाईँलाई म के भन्न चाहन्छु, धेरै यसमा धेरै डिबेट मैले किन गर्ने होइन, मैले जति बेला बिदा गर्न गएँ उहाँलाई संविधान सभाको निर्णयपछि त्यसैले कुरा भनिहाल्नुहुन्थ्यो नि त उहाँले।
त्यो भन्ने अवस्था थिएन त्यो बेलामा।
म तपाईँलाई
तपाईँमाथि भनेको प्रजातन्त्रवादी शक्तिहरू माथि र राजा तल परेको अवस्था थियो कि?
तल होइन, अन्त्य भइसकेको अवस्था हो, कहाँ तल?
अनि अन्त्य भइसकेको राजाले के भन्न सक्छ त तपाईँलाई?
संविधान सभा त यस उहाँले होइन, उहाँले भन्न सक्नुहुन्थ्यो नि त, यस्तो मेरो समझदारी थियो, के भयो गृहमन्त्रीज्यू भन्न सक्नुहुन्थ्यो नि त।
समझदारी भएको थियो भने त्यो पनि कृष्ण सिटौलासँग।
उहाँ र मेरो वार्ता बडो, मैले गृहमन्त्रीको हैसियतले राष्ट्राध्यक्षलाई गर्ने कुरा भन्नु
म त्यो पार्टमा आउन बाँकी छ। मलाई एउटै मात्र तपाईँलाई सोध्न कुरा के छ भने 5 बुँदे एक खालको भद्र सहमति हस्ताक्षर नगरिकनको सहमति गिरिजाबाबु र राजाबीच भएको हो कि होइन, र राजालाई कुनै न कुनै रूपमा राज संस्था राख्ने भन्ने अन्डरस्ट्यान्डिङ भएको हो या होइन?
मैले गिरिजालाई बुझेसम्म होइन,
बुझेसम्म भन्नै भएन नि, तपाईँ त एउटा पात्र हुनुहुन्छ, सहभागी हुनुहुन्छ, ब्रिजिङ राजा र गिरिजाबाबु बीच गरिराख्नु भएको छ।
त्यही त हो, एकदमै होइन, ए गलत कुरा आयो,
राजाले कहाँबाट बोल्नुभयो त? झुट बोल्नुभयो?
यसलाई झुटै हो कुरा।
यदि इतिहासको कुनै कालखण्डमा त्यो 5 बुँदे समझदारी चाहिँ नि कतै न कतै भएको हो भन्ने कुरा यदि बाहिर आयो र प्रमाणित भयो भने कृष्ण सिटौलाले के गर्नुहोला?
म सामना गर्न तयार छु,
सामना कसरी सामना गर्नुहुन्छ तपाईँ?
सामना गर्ने
सामना भनेको त ए हो रहेछ भनेर गर्नुहुन्छ कि, ए हो रहेछ भनेर गर्नुहुन्छ कि
होइन, होइन आम्ने सामने ए गलत कुरा, ए गलत कुरा धेरै तर्क।
होइन? अहिले सबैभन्दा बिउजेको र बल्झेको कुरै यही छ त सर। तपाईँ जे कुरा गलत भन्नुहुन्छ, हावादारी भन्नुहुन्छ नि,
अब एउटा कसैले एउटा गलत समाचार ल्यायो, त्यसैलाई लिएर कति तर्क गरेको,
समाचार होइन। स्वयं अहिले के आयो भनेदेखि राजाबाट पनि र राजावादीहरूबाट पनि कतै न कतै त्यो बेलामा धोका भयो, गिरिजाप्रसाद कोइरालाबाट, माधव नेपालबाट, अथवा खास गरेर चाहिँ नि मैले जसरी संसद पुनर्स्थापना गर्न तयार भएको थिएँ, मान्छे धेरै नमरी नमारी ठुलो नरसंहार नगरिकन शान्तिपूर्ण तवरबाट मैले हस्तान्तरण गरेँ र स्वयं गिरिजाबाबुले चाहिँ भन्नुभएको छ नारायणीटीको सङ्ग्रहालय चाहिँ बनाउने क्रममा राजाले पनि स्वतस्फूर्त रूपमा सजिलोसँग दिएका हुन् है गणतन्त्र भनेर भन्नुभएको छ उहाँकै बोली। भनेपछि यस्तो अवस्थामा राजनीतिक दलहरूले धोका दिए भन्ने लागेको होला नि त, राजालाई
त्यो त म आफै भन्छु नि त तपाईँलाई, यसमा तर्क नगरी तँलाई के मात्रै भन्नु उपयुक्त छ तपाईँको यो प्रश्नमा भने।
लागेको होला नि त।
राजाले गणतन्त्र संविधान सभाको गणतन्त्रको घोषणालाई स्वीकारेर आफ्ना केही समस्या पनि समाधान होस् है भनेर जब दरबारबाट बाहिर गए त्यस बेला होइन, त्यो नै यथेष्ट प्रमाण हो, यसमा कुनै समझदारी छैन भन्ने। यसमा धेरै तर्क वितर्क गर्नु उपयुक्त होइन। अब
तर त्यो समयमा राजाले तर्क गर्ने, असन्तुष्टि व्यक्त गर्ने, दाबी गर्ने कमजोर धरातल राजाको थियो,
उहाँले किन उहाँले आफ्नो भएको कुरा त भन्न सक्नुहुन्थ्यो नि त, भएको भए
कमजोर धरातल थियो। किनभने एउटा कुरा त तपाईँ मान्नुहुन्छ नि, बेबी किङसँग सम्मको कुरा त प्रस्ताव आएको र गिरिजाबाबुले बोलेकै हो नि त, राइट?
होइन, गिरिजाले बोलेको होइन,
करण सिंहको प्रस्ताव जुन बेबी किङको आयो त्यो कुरामा तपाईँहरू सहमत हुनुहुन्थ्यो नि?
होइन, करण सिंहको प्रस्ताव हामीले मानेको होइन, एकदमै होइन, होइन होइन, हामीले मानेको होइन।
सहमत नभएको त राजा हो।
अनेक यसबाट अनेक कथा बुन्न सकिन्छ, तर हामीले मानेको होइन। मानेदेखि त त्यो वैशाख 8 को घोषणा मानिहाल्थ्यौँ, welcome गरिहाल्थ्यौँ, मानेको होइन, कुनै कुरा मानेको होइन।
तपाईँलाई एउटा प्रश्न सोधौँ है सर, तपाईँ त्यति बेला गृहमन्त्री हो, राजाले संसद पुनर्स्थापना नगरिदिएको भए
आन्दोलन अगाडि जान्थ्यो, इरानको बादशाहको अवस्था पुग्थ्यो होला नि त।
अथवा श्रीलङ्काको अवस्था पनि त हुन सक्थ्यो होला नि त,
त जे मैले भन्न खोजेर बुझ्नुभयो नि, मैले यसमा धेरै साङ्केतिक भने होइन,
हुन्थ्यो होला नि त। होइन, मैले पनि साङ्केतिक भने, यदि राजाले सहज रूपमा किन राजाले संसद पुनर्स्थापना गर्न तयार भयो होलान्?
आन्दोलन रोकिँदैन थियो, अरू आन्दोलन चर्कोसँग अगाडि जाने थियो भन्ने विषय सक्दैन त, हुँदैन।
तपाईँहरूको आन्दोलन धुलोमा मिल्न पनि त सक्थ्यो नि। यस्ता कैयौँ देशमा आन्दोलनहरू छन् जहाँ त्यो धुलोमा पनि मिलेका छन्।
अब के हुन्थ्यो भनेर कल्पना धेरै गर्नु उपयुक्त छैन।
मैले भनेको जेन्युनली राजाले संसद पुनर्स्थापना गरिदिएपछि कुनै न कुनै रूपमा राजालाई राख्ने सहमति तपाईँहरूको भएको थियो, पछि तपाईँहरूले धोका दिनुभयो।
100% गलत हो तपाईँको यो आशयसहितको प्रश्न, कुनै समझदारी छैन,
साँच्चीकै हो।
100% 100% हो।
मलाई एउटा कुरा बताउनुहोस् न, अघि
जे मलाई अहिले कुनै झुटमुट कुरा भनेर भन्नु छैन, पूर्व राजा ज्ञानेन्द्रलाई होस्याउनु पनि छैन। उहाँले संविधान सभाको निर्णय मानेर बाहिर गइसकेपछि मैले प्रेस मार्फत नै उहाँलाई धन्यवाद दिएको हुँ। शान्तिपूर्ण ढङ्गले राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना भयो नेपालमा, यसको लागि उहाँलाई धन्यवाद छ भनेकी हुँ। अनि उहाँले उहाँका केही साना केही डिमान्ड पुरा गरेकै हो।
जेठ 15 गते गणतन्त्रको घोषणा भयो होइन, जेठ 29 गते राजा चाहिँ नि दरबारबाट बाहिरिनु भयो। त्यो पल हुन्छ नि, गिरिजाबाबुले तपाईँलाई पठाउनु भयो सरकारका गृहमन्त्रीलाई, होइन त, राजा भेट्न पठाउनु भयो। धेरै ठाउँमा तपाईँले भनी त सक्नु भएको छ, छोटोमा भन्दा त्यो भेट कस्तो थियो, तपाईँले के भन्नुभयो र राजाले के भन्नुभयो, यति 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 सेयर गरिदिनुहोस् न, धेरै व्याख्यामा नजाउँ, महत्त्वपूर्ण केही कुराहरू।
यसमा अब यसैमा धेरै समय खर्च गर्न मैले गृहमन्त्रीको हैसियतले पूर्व राष्ट्राध्यक्षलाई जे संविधान सभाको निर्णयका बारेमा र प्रधानमन्त्री गिरिजाबाबुको सन्देशका जे भन्नु थियो त्यो मैले आफ्नो तरिकाले भने उहाँलाई।
जानुभयो, के भन्नुभयो तपाईँले?
लामो छ नि त, कसरी सम्झाउनु।
लामो नभन्नुहोस् न, दुई वाक्यमा हुन्छ।
संविधान सभा दुई वाक्य भन्दा संविधान सभाको निर्णय हो, तपाईँले अब मानेर बाहिर समयमा जानु उचित हुन्छ, 15 दिनको समय छ, तपाईँ केही समस्याहरू छन् बाहिर जाँदाको अवस्थामा भने हामीलाई भन्नुहोस्, हामी क्याबिनेटमा सोध्दछौँ। मलाई प्रधानमन्त्रीले पठाउनु भएको हो। प्रधानमन्त्री भनेको अब त्रिभुवनका पालादेखिको नेपालको राजनीतिक लोकतान्त्रिक आन्दोलनको मानिस हुनुहुन्छ होइन। तपाईँको बाजेलेसँगको, महेन्द्रसँगको, वीरेन्द्रसँगको, दाजुसँगको, तपाईँसँगको पनि त्यहाँ केही कन्सर्न छ, त्यहाँ केही सरोकार छ, यहाँ बाहिर जाँदै गर्दा पनि भन्नुहोस् भनेर मैले भनेको हुँ। यही कुराभन्दा अलिकति टाइम लाग्यो होला, अलिकति व्याख्या ढङ्गले भने होला मैले होइन।
बुझेँ। उहाँले के भन्नुभयो,
उहाँले आफ्ना केही कुरा राख्नुभयो। त्यसपछि केही कुरा उहाँ निवासको कुरा गर्नुभएको थियो, अब आफ्नो मुमाको निवासको कुरा गर्नुभएको थियो, रत्नाको जहिले बसिराख्नुभएको छ, महेन्द्र मन्जिल भन्ने भवन छ त्यहाँ होइन, रहेछ, मलाई थाहा पनि थिएन पहिले होइन।
के राख्नुभयो?
अनि सुरक्षाको कुरा राख्नुभएको थियो। त्यो सब कुरा त सरकारले सम्बोधन गर्छ, हामी क्याबिनेट डिसिसन गर्छौँ त्यहाँका कुराहरू, म गिरिजाका पुऱ्याउँछु, उहाँले क्याबिनेट डिसिसन गर्नुहुन्छ भनेर तत्कालीन अवस्थामा त्यही नागार्जुन दरबार वासस्थानलाई दिएको हो। उहाँको मुमा रत्ना अहिले पनि हुनुहुन्छ र पहिले रानी साहब भन्नुहुन्थ्यो कि सरला के भन्ने, सायद उहाँको डेथ भइसक्यो क्या, र उहाँको निवास रहेछ त्यहाँ, कुरा उठाउनु भएको थियो।
त्यही हुनुहुन्छ अहिले पनि।
अनि उहाँको केही सानातिना समस्याहरू थियो भित्र भनौँ न, म आउन जान के हुन्छ भने त्यो सिम्पल कुरो हो, आफ्नो आमालाई भेट्ने आउने जाने, आमाको स्याहार सम्भार गर्ने हामी सबैको एउटा स्वाभाविक हुन्छ नि कर्तव्य भन्ने हल्का तरिकाले, हल्का भन्नाले एकदमै उचित ढङ्गले नै मैले पनि कुरा गरेँ, उहाँले पनि मलाई उचित ढङ्गले नै कुरा राख्नुभएको। र मैले त्यस बेला आज यसरी प्रश्न उठ्न सक्छ भन्ने त कल्पनाभन्दा बाहिरकै विषय हो र मैले एकदमै ठुलो धन्यवाद उहाँलाई दिएर बाहिर निस्केपछि प्रेसले मलाई सोधेको थियो, प्रेसलाई भने। पछि कुनै सञ्चार माध्यममा कुनै एउटा साथीहरूले ठुलो दरबारबाट सानो दरबारमा राखेर के गर्न खोजेको भन्ने खालको प्रश्न उठाए। अनि म त नागार्जुन दरबार मैले देखेको पनि थिइनँ, म आफै गएँ हेर्न, पत्रकार साथीहरूले लिएरै गएँ। साना साना तिन चारवटा घर, चारवटा ती घर रहेछन् होइन, सामान्य लाग्यो मलाई जङ्गलको बिचमा होइन, लगातार बस्नु पनि गाह्रो हुन्छ जङ्गलको बिचमा। त्यस कारणले मलाई
त्यो तपाईँले भनिराख्दाखेरि राजाको अनुहार, तपाईँ पनि बहुत अनुहार पढ्ने मान्छेमा पर्नुहुन्छ, बडो स्वाभाविक रूपमा अधीर होइन कि धेरै व्यक्तित्व तपाईँले देख्नुभयो। मैले व्यक्तित्व भन्ने शब्दावली पनि प्रयोग गरेँ, अथवा अलिकति तनावमा बढी देख्नुभयो, के देख्नुभयो तपाईँले?
ठ्याक्कै मनोविज्ञान त मैले कसरी भन्ने होइन।
होइन, तपाईँ त साह्रै कुटनीतिक चरित्रको र तपाईँले चाहिँ नि शब्द शब्द, आँखा आँखा, वाक्य वाक्य, भाव भङ्गी सबै बुझ्ने नेता हो तपाईँ।
मलाई त्यस बेला बाहिर सुनाउँदाखेरि 5 दिनसम्म उहाँले त्यहाँ त बरबुजारत गर्नु पऱ्यो, राजमुकुट छ, श्री आदि छ नि त्यहाँ, बरबुजारत गर्नु नेपाल सरकारले लिन पऱ्यो। एउटा कर्मचारीहरूको टिम बनाएको थियो मुख्य सचिवको मातहतमा, गृह सचिव समेत रहेर उहाँहरूले 5 दिनसम्म जाँदाखेरि पनि भेटघाट गर्न सक्नु भएन उहाँहरूले, बाहिर कर्मचारीहरूसम्म भेटघाट पनि फेर आउने। त्यसपछि एउटा अनेक किसिमको तरङ्ग, अनेक किसिमको चर्चा सुरु हुन थाल्यो, भए छोड्दैन कि क्या हो भन्ने खालको नि त होइन। त्यसै प्रधानमन्त्रीसँग मेरो कुरा भइसकेपछि अब तिनवटा उपाय थियो हाम्रो। एकपल्ट उहाँलाई बालुवाटार प्रधानमन्त्री बोलाएर भन्नु त पऱ्यो नि त, निर्णय सुनाउनु त पऱ्यो नि त, अथवा आफैले गएर भेटेर भन्ने होइन, अथवा आफ्नो प्रतिनिधि पठाउने, उहाँलाई तपाईँ जानुहुन्छ भन्नु हुन्छ भने स्वाभाविक रूपले गयो।
भनेपछि तपाईँ गएपछि राजाले स्वाभाविक मान्नुभयो,
एकदम मैले स्वाभाविक थिएँ, म जाँदा म बसिरहनु भएको थियो आफ्नो कोठामा, जहाँ मलाई गफ गर्न उहाँले सोच्नुभएको थियो, बसिरहनु भएको थियो। म पुगेँ भने आफ्नो कुर्सीमा बसेँ, उहाँले जुन कुर्सी उपलब्ध गराउनु एकदम तयार छु।
म तयार छु नै भन्नुभयो।
उहाँले कुनै पनि नेगेटिभ कुरा गर्नुभएको छैन, कुनै इरिटेटिभ कुरा गर्नुभएको छैन। उहाँले आफ्ना कुरा केही, अहिले मैले भने नि संक्षिप्त, उहाँले आफ्ना केही समस्याहरू सुनाउनु भयो, त्यसलाई मैले सहज ढङ्गले लिएको छु होइन। र मैले उहाँलाई मैले त उहाँलाई तपाईँलाई अझ भन्छु, मैले त अझ उहाँलाई पनि भनेको थिएँ, बाहिर पत्र पत्रिकामा यस्तो निस्क्यो कि त्यो 5 दिनको बिचमा कि राजा ज्ञानेन्द्रले सारा सामान ऐतिहासिक चिज मात्रै वस्तुहरू के अरे निर्मल निवासमा सारे कता लगे आइरहेको थियो क्या पत्र पत्रिकामा, निकै एकदम यो महत्त्वपूर्ण सञ्चार माध्यमले भन्न थाल्यो।
अब तपाईँलाई सर तपाईँलाई
अनि मैले उहाँलाई भने मलाई कुनै विश्वास छैन, प्रधानमन्त्री यस्तो कुरा विश्वास गर्नुहुन्न, तपाईँले संविधान निर्णय सहज ढङ्गले मान्नुहुन्छ, तर मानेर बाहिर जाँदै गर्दा तपाईँ के समस्या छन् त्यो चाहिँ बुझ्न आएको म आज। यो ढङ्गले मैले प्रस्तुत भएको छु नि त।
त्यो बुझेँ
प्रारम्भमा नै मैले भनेको छु कि इरानको बादशाहको अन्त्य हुँदाखेरि कस्तो दुखान्त भयो, भाग्नु पर्यो, मरेस लास सम्झाएको छु।
मैले तपाईँलाई बुझेँ सर। यो
त्यस कारण उहाँले मलाई अहिले आजको दिनमा नै म त्यो क्षण सम्झिँदा, जुन सम्झाउनु भयो तपाईँले मलाई क्षण सम्झिँदा, म आजको दिन पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले संविधान सभाको निर्णयलाई सहज ढङ्गले मान्नुभएको छ र राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना शान्तिपूर्ण ढङ्गले नेपालमा भएको छ। यो नेपालको इतिहासको एउटा गौरवमय घटना हो नि त।
म यही कुरालाई यसरी भनौँ, तपाईँले भनेको कुरा संविधान सभाको निर्णयलाई मान्नु भएको छ, गणतन्त्रलाई यो गर्नुभएको छ, स्वीकार्नु यो भनेर तपाईँले जे जे भनिराख्दाखेरि राजा ज्ञानेन्द्रले देशमा थप रक्तपात नहोस्, जनता धेरै नमरुन्, उत्पात नमचियोस्, समस्या सृजना नहोस्, बरु म अलिकति बाहिरिएर भए पनि पर्खिनुहोस् न, सहज हुन्छ भने अहिलेलाई मान्यौँ भनेर भन्नुभयो, ठान्नुभयो र जानुभयो।
अब यसो नि त, यसो अहिलेलाई मान्ने पछिलाई नमान्ने हुन्न, त्यस्तो भनेको होइन यो, यस्तो व्याख्या गर्नुहुन्न।
तपाईँलाई होइन होइन, त्यही त म तपाईँले बडो यस्तो व्याख्या गर्नु हुँदैन भनेर बडो सजिलोसँग भन्नुभयो नि, अहिले पर्खिनुहोस् है, सजिलोसँग भन्नुभयो नि, 18 वर्षको यो अवधिमा राजा ज्ञानेन्द्रले कहिले मैले गणतन्त्र स्वीकारेँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छ, राज संस्था त्यागे, म राजा होइन, म पूर्व राजा हो, म चाहिँ यो व्यवस्था स्वीकार्छु, यो ठिक छ भनेर प्रयोग गरेको शब्द एउटा शब्द याद छ तपाईँलाई?
त्यो त उहाँको कुरा हो नि।
त्यही त उहाँको कुरा, त्यही त उहाँ एउटा शब्द राजाले गणतन्त्र स्वीकारेको याद छ?
उहाँलाई तपाईँले कुनै बेला म तपाईँलाई के भन्न चाहन्छु, उहाँलाई त तपाईँले यसरी नै ल्याएर राम्रो प्रश्न गरे हुन्छ नि त एकपटक।
कहिले स्वीकार्नु भएको छैन। र उहाँले के भन्नुभएको छ भने त्यति बेलाको परिस्थितिमा थप रक्तपात नहोस्, धेरै ठुलो क्षति नहोस् र यो जे अवस्था आएको छ उहाँले बडो यसलाई सहस्र रूपमा चाहिँ नि अहिले कम्प्रोमाइज स्वीकारेर उहाँ सर्लक्क छोड्नुभयो
यसलाई घुमाई फिराई जति तर्क उहाँहरूले गरे पनि यथार्थ मैले भनेकै हो, सत्य त्यही हो। यो गणतन्त्रको स्थापना जुन भएको छ र त्यो नेपालको एउटा कीर्ति हो, गौरव हो राजनीतिक विकास क्रममा। त्यस कारण यसलाई चाहिँ के छैन, यो माथि अनेक प्रश्न उहाँहरूले पनि उठाउनु उचित छैन।
राजालाई। बुझेँ होइन, तपाईँहरूलाई यति भनौँ, कृष्णप्रसाद सिटौलाज्यू, तपाईँले र गिरिजा बाबुले, माधव नेपालले र त्यति बेलाको सात दलले माओवादीलाई छोडौँ, राजालाई धोका दिनुभएको भनेर मैले नम्र आरोप लगाएँ भने
होइन, गलत आरोप हो,
कुनै न कुनै रूपमा राज संस्था राख्ने कुरा थियो।
थिएन,
आखिर तपाईँहरू गणतन्त्रमा जानुभयो।
थिएन, गलत हो, होइन गलत हो। यो प्रश्नमा जुन आशय छ नि, केही आउँछ कि भन्ने खालको जस्तै, त्यो नै गलत छ। म त यथार्थ चाहिँ त्यो भनिराख्ने हो, म यथार्थ दायाँमा भन्ने कुरा होइन।
अब हेर्नुहोस् है,
तपाईँलाई भन्न चाहन्छु, उ त्यो बल जसरी बलिराखेको छ नि त्यस्तै हो मैले भन्ने कुरा। यसमा दायाँमा के हो,
त्यो इनर्जीले बल्छ, बिजुलीले, त्यो बल त्यत्तिकै बल्दैन।
त्यही त्यो राजनीतिक विकासको एनर्जी त मैले बोलिराखेको होला नि त।
यति भनिराख्दा त फेरि अर्को भन्नु पर्यो, त्यो इनर्जी चाहिँ तपाईँहरूलाई भारतबाटै आएको थियो
घटना आन्दोलनबाट यहाँ दसौँ लाखमा
होइन, भारतबाटै आएको थियो र यो बत्ती बल्यो। गणतन्त्रको नेपालमा बत्ती किन बल्यो भनेदेखि त्यो बिजुलीको चाहिँ प्रसारण लाइनबाट आएको बिजुलीको करेन्ट भारतबाट थियो,
तपाईँलाई यो पनि सबै भ्रम छ। 12 बुँदे समझदारी भारतकै भूमिमा भएको हो।
भारतमै भयो, भारतकै भूमिमा भयो, माओवादी भारतमै भूमिगत भयो, गिरिजा बाबु र तपाईँहरूको सम्बन्ध भारतसँगै राम्रो भयो, कङ्ग्रेस आईको नेतृत्वमा सरकार थियो भारतमा पनि, जुन बेला जे अवस्था थियो।
ए सुन्नु न, यसैमा सुन्नु न, यसैमा सुन्नु न, यसैमा सुन्नु नि त, सुन्नु न।
मैले यति निवेदन गरेँ कृष्ण सिटौला सर, यो तपाईँले गणतन्त्रको बल्ब बिजुली जुन बलिरहेको छ त्यसको करेन्ट चाहिँ भारतबाट आएको थियो,
यति अझै भन्छु, तपाईँलाई अझै भन्छु नि त, म संसारभरिका क्रान्तिहरू हेर्नुभयो भने यस्तै छ।
यस्तै छ,
आफ्नै देशमा बसेर क्रान्ति सफल भएका छन्, छरछिमेक देशहरूमा पुगेकै छन् जहाँ बस्न सकिन्छ, स्वाभाविक।
स्वाभाविक हो।
त्यति मात्रै होइन नि, राजतन्त्रको इतिहास छ नि, त्रिभुवनले आफ्नो परिवारसहित महेन्द्र वीरेन्द्र सबै सहित, सुन्नुहोस् त,
भनेको नेपालमा गणतन्त्र आउन भारतको भूमिका छ, भारतको भूमिका छ होइन
होइन यो पनि सोध्नु न, तपाईँ सुन्नु, म तपाईँको यो आरोपमा म एउटा कुरा के भन्न चाहन्छु भने, त्रिभुवनले आफ्ना महेन्द्र वीरेन्द्रसहित सारा छोराछोरीसहित परिवारसहित भारतीय एम्बेसीमा शरण गरेर दिल्ली पुगेका हुन् नि त। फिराएको त काङ्ग्रेसले नै हो नि हजुर। यसरी सोच्नुहोस् न कुरा त। पहिलो पटक राजा त्रिभुवनबाट, पहिलो पटक राजा त्यस कारणले यो नगर, यो गर क्रान्ति
होइन, मैले त्यसमा तपाईँसँग असहमति व्यक्त नै गरिनँ। 7 सालमा जे जति परिवर्तन जसरी भयो भारतको भूमिका छ, त्यो मानि नै हाले त, मैले मात्रै मान्नु परेन जुन होइन।
भूमिका नभन्नु, भारतको भूमिका चाहिँ नभन्नु, समर्थन भन्नुहोस्, मोरल सपोर्ट हुन्छ।
र अहिले 62-63 पछिको गणतन्त्र आउने कुराहरूमा त्यति बेलाका अर्थमन्त्री पछि राष्ट्रपति भएका प्रणब मुखर्जीले सार्वजनिक रूपमा भनेका छन्, कतिपय कङ्ग्रेसका नेताहरूले त्यहाँ भनेका छन्, तपाईँहरूले भन्नुभएको छ नेपालमा गणतन्त्र ल्याउने कुरामा भारतको प्रभाव, भूमिका, समर्थन छ भयो, करेन्ट आयो भन्न खोजे
त्यो चाहिँ म मान्दिनँ। म केमा, मलाई सुन्नु, मेरो के तपाईँले विश्लेषण गर्नुभयो, म भन्छु नि त, नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी विश्वभरिको खास गरी प्रजातान्त्रिक मुलुकहरूको समर्थन जुटाउन चाहेकै हो। 7 सालको क्रान्तिमा नि हो, 46 सालको आन्दोलनमा हो, 62-63को आन्दोलनमा नि हो। डेमोक्रेटिक कन्ट्रीहरूको राजनीतिक व्यवस्थामा भारतको होस्, युरोपको होस्, अमेरिकाको होस्, विश्वव्यापी समर्थन। हामी पनि दक्षिण अफ्रिकाको आन्दोलनमा, नेल्सन मण्डेलाको आन्दोलन हामी समर्थन गर्ने पटक पटक निर्णय गर्थ्यौँ। बर्मामा आङ सुचीको आन्दोलनलाई समर्थन पटक पटक निर्णय गर्छौँ। संसारभरि भएका मानवाधिकारको आन्दोलन र लोकतन्त्रको आन्दोलनमा समर्थन रहन्छ कि नैतिक समर्थन भनिन्छ त्यसलाई। त्यो समर्थन त हामीले जुटाउन सब प्रयास गर्छौँ नि त, स्वाभाविक हो।
हो। त्यही त समस्या, ठुलो समस्या तपाईँहरूमा के छ भने अस्ति राजावादीहरूको आन्दोलनमा योगी आदित्यनाथको फोटो देख्ने बित्तिकै तपाईँहरूलाई चाहिँ फेरि राजा ल्याउने कुराहरूमा यस्तो आपत्ति भयो, तपाईँलाई भयो कि भएन थाहा छैन।
तपाईँहरू चाहिँ मार्क्सवादीहरूले मार्क्सको फोटो राख्न हुने अथवा माओवादीहरूले माओको फोटो राख्न हुने, तपाईँहरूले चाहिँ नि थोमस जेफर्सनको फोटो राख्न होला, अर्कोको राख्न होला, नेल्सन मण्डेलाको सपोर्ट ल्याउन मिल्ला। राजावादीहरूले धर्मको लागि, हिन्दू धर्मको लागि योगी आदित्यनाथको फोटो राख्दा कत्रो समस्या भयो, कत्रो समस्या भयो तपाईँहरूलाई।
मलाई कसले होइन, मलाई केही भएको छैन।
तपाईँलाई त भएन।
कसले कसको फोटो राख्छ राख्दैन उसको कुरा छोडिदिनुहोस्। तर मूल तपाईँको आजको मलाई सोधिएको प्रश्नको जिस्टमा म बुझ्दछु, यो गणतन्त्र के उल्टिन्छ कि क्या हो भन्ने जस्तो आशा कता कता आउँछ के, आशा कता कता उल्टिँदैन, चिन्ता नगर्नुहोस् त्यसमा।
त्यो अन्तिम प्रश्न सोध्न बाँकी छ तपाईँलाई, मलाई त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु। अब अन्तिम अन्तिममा आएका नै छौँ हामी। 18 वर्ष भयो सर, 18 वर्ष भयो। जे कुरा देश बन्नको लागि जे कुरा बाधक भनेर हटाएको राज संस्था थियो नि, त्यो त हट्यो। यो 18 वर्षमा गणतन्त्रले दियो चाहिँ के त?
म तपाईँलाई बताउँछु। पहिलो कुरो त नेपालको इतिहासमा हामीले अब सोच्ने कुरा के हो भने संविधान सभाबाट पहिलो संविधान बन्यो। हाम्रो असफलता चाहिँ कहाँनिर हो म भन्छु तपाईँलाई। संविधान सभाले 2 वर्ष संविधान बनाउँछ भन्ने हाम्रो थियो, सकिएन। 4 वर्ष पुरानो सकिएन। त्यो पहिलोपटक आएको संविधान सभा असफल रह्यो र फेरि दोस्रो संविधान सभाको निर्वाचन हामी जान पर्यो। दलहरूको बिचमा कुरा मिल्न सकेन।
त्यो पृष्ठभूमि नजानु, 8 वर्ष लाग्यो, 64देखि 72मा।
जाने यो मैले सम्झाउने सुन्नु, यो मैले सम्झाउनै पर्छ तपाईँलाई। त्यसपछि हामीले झन्डै झन्डै 4 वर्ष 6 वर्ष झन्डै पिराएर हामीले संविधान ल्यायौँ। संविधान ल्याइसकेपछि यो नयाँ संविधान बमोजिमको पहिलो निर्वाचनद्वारा सरकारहरू आएको, राज्य प्रणाली बनेको चाहिँ 5 वर्ष एक कार्यकाल पुरा गरेर अहिले दोस्रो कार्यकालमा हामी प्रवेश गरेका छौँ। त्यस कारण यो यतिका यो छोटो अवधिभित्र धेरै उत्पात गरिहाल्न सकिएन भन्ने कुरा छ।
म 18 वर्ष भयो भन्दैछु है तपाईँलाई, 18 वर्ष भयो।
भने तपाईँको 18 वर्ष 6 वर्ष त हाम्रो संविधान निर्माणमै समय लाग्यो। यथार्थ कुरा के हो भने 7 सालको क्रान्तिमा संविधान सभाबाट संविधान बन्छ है भन्ने राजा त्रिमण्ड घोषणा भएको कुरा जब हराएर गएर अहिले आएर हामीले त्यसलाई बिउताउन सक्यौँ, बिउजाउन सक्यौँ। त्यो संविधान सभाबाट संविधान बनाउनु नै, जनताको निर्वाचित संस्थाबाट संविधान बनाउनु नै, सार्वभौम सत्ता राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित छ है भन्ने मान्यता स्थापित गर्नु थियो होइन। र यताका दिनमा यो कुरा म भन्छु, नयाँ कुरा, यो यताका दिनमा जति हामीले राज्य प्रणालीबाट, राज्य भन्नाले समग्र भन्छु म, सरकार, संसद, न्यायपालिका, संविधान निकायहरू जति पनि छन् उनीहरूले जति पनि जनताको हितमा काम गर्न सक्नुपर्ने थियो पर्याप्त भएको छैन। तर केही नै भएन भन्ने कुरा पनि सत्य हो।
आज धेरै व्याख्यामा नजाउँ। आज अवस्था यस्तो छ हेर्नुहोस् त, गणतन्त्रलाई थेग्न भन्ने अघि मैले पृष्ठभूमिमा भने, गणतन्त्रलाई थेग्नको लागि सडकमा जानुपर्ने अवस्था आयो गणतन्त्रवादीलाई, होइन?
यो चाहिँ यो सडकको कुरा होइन, सडकमा जानु पनि आज त मैले ठानेको छैन। यो अहिले
त कस्तो कुरा गर्नुहुन्छ, माधव नेपाल प्रचण्डदेखि विप्लव हुँदै चाहिँ
उहाँहरू बुझेँ मैले, उहाँहरूलाई बढी चिन्ता लागेको छ। उहाँहरू आफ्नो पार्टीको मेनिफेस्टो बमोजिम, आफ्नो पार्टीको राजनीति गर्ने शैली बमोजिम, सङ्गठन बनाउने शैली बमोजिम उहाँले प्रतिपक्षी भूमिका निर्वाह सरकार सडकमा पुग्नुभएको छ। छोडिदिनु, सडकमा पुगेर के सम्भव छैन।
अब तपाईँहरूको हालत हेरौँ न, तपाईँहरूकै राजनीतिक धरातल हल्लिरहेको छ। सभापति शेर बहादुर देउवाले ज्ञानेन्द्रकै विरोध गरेको छ हरेक दिन। आजकल प्रधानमन्त्रीले ज्ञानेन्द्रकै गरे देख्छु, तपाईँहरू त्यही गरेको देख्नु भनेपछि एउटा एयरपोर्टमा स्वागत गर्दा देखिएको जनमानसलाई देख्दाखेरि तपाईँहरूको राजनीतिक धरातल हल्लिने अवस्था आयो हो नि?
अब मलाई नै सोध्नुहुन्छ भने धरातल कुनै हल्लिएको छैन, धरातल कुनै होइन होइन,
तपाईँलाई पनि सोधेको, किन यति साह्रो आत्तिएको त, किन यति साह्रो डराएको त, किन यति साह्रो डराएको अभिव्यक्ति दिएको के नेताहरूले, किन त, के हो त?
यो डराएको अभिव्यक्ति नै हो, यो चेतावनी हो। मैले बुझेको
तपाईँले चेतावनी भन्नुभयो, म अब अर्को भनौँ, राजाले मौन रहँदै तपाईँहरूलाई पनि चेतावनी दिइरहेछन्। अहिले राजावादीहरूले प्रदर्शन गर्दै चेतावनी अहिले दिइरहेछन् तपाईँहरूलाई।
हामी बेकार कुरा हो, बेकारै हुनेवाला छ।
कसरी बेकार? तपाईँलाई थाहा छ त्यति बेला राजा ज्ञानेन्द्रले बेकारको कुरा हो भन्ने ठान्दा तपाईँहरूको 200, 400, 500 को जुलुस लाखौँमा परिणत भएर गणतन्त्र आयो।
मैले जगदीशले भन्दिनँ
आज राजावादीहरूको जुलुसलाई तपाईँहरूले नजरअन्दाज गर्न त मिल्दैन, मिल्दैन।
म तपाईँलाई बताउँछु नि, जनताले जनताको अधिकारको लागि सङ्घर्ष गर्ने कुरा र राजाका लागि जनताले सङ्घर्ष गरिदिने कुरा फरक हुन्छ। राजा ल्याएर राजाको हुकुमी शासन ल्याउन कुनै जनताले चाहेकै छैन, बेकार कुरा हो यो।
हुकुम शासनको कुरै छैन यहाँ
राजाहरू नेपालका त्यस्तै हुन् भन्ने कुरो इतिहासले सिद्ध गरिसक्यो, त्यता नजाउन कुरा बेकार।
हो। जनतालाई यस्तो लाग्यो नि त सर, किनभने गणतन्त्र ल्याउने सूत्रधार तपाईँले भनेकोले तपाईँलाई यो प्रश्न सोध्नु भ्यालिड क्वेसन र रिलायबल क्वेसन हुन्छ कि यहाँ एउटा राजाको ठाउँमा 753वटा राजा, अर्को 7वटा राजा र एउटा राजा गरेर चाहिँ 761वटा राजा हामीले जन्मायौँ, दर्जनौँ राजा जन्मायौँ, जसको कारणले यी राजा नै निरङ्कुश भए, डिक्टेटर भए, जनताका लागि होइन रहेछन् भन्ने कुराहरू लाग्यो र जनता चाहिँ सडकमा आइरहेछन् अहिले।
यसको मतलब हस् होइन राज्य होइन, त्यसै त मान्छे जनताको निर्वाचित संस्था आएको छ, जनताले निर्वाचन गरेर पठाएका छन्।
मान्नु परेन यो कुरा? कसरी मान्नुहुन्छ?
हरेक 5 वर्षमा यसको आवधिक मूल्याङ्कन हुन्छ। जनताको हितमा राम्रो काम गरेर तिनीहरू नै दोहोरिन्छन्, राम्रो काम गर्न नसके तिनीहरू फेरिन्छन्। यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छ र?
राम्रो काम गरिरहेका छैनन् भन्ने त तपाईँलाई पनि लाग्छ नि त,
संसारमा तपाईँलाई भन्छु म, संसारमा हरेक लोकतान्त्रिक मुलुकमा यस्तो हल्ला त हुन्छ। यो मुर्दा शान्ति त होइन नि लोकतन्त्र भनेको, कि तानाशाह छ त्यसले भनेको मानेन भनेदेखि जेल जानुपर्छ भन्ने व्यवस्था त होइन यो। कुनै कुनै
होइन? हामीले तपाईँले
कुरा सुन्नु पर्यो, यो कुनै तानाशाही निरङ्कुश शासन व्यवस्था होइन, एकदलीय शासन पनि होइन, कुनै धार्मिक शासन भएको एकदमै शासन पनि होइन। यो त लोकतन्त्र हो, मल्टिपार्टी सिस्टम हो। व्यक्तिले आफ्नो सुन्नु, व्यक्तिले
कस्तो आइडियल कुरा गर्नुहुन्छ क्या तपाईँ, कस्तो आइडियल कुरा गर्नुहुन्छ, राम्रो लाग्छ क्या।
तपाईँलाई भन्छु नि, अझै ए जगदीशजी
तर सर होइन, तपाईँले गरेको कुरा मलाई कति राम्रो लाग्छ, कति राम्रो लाग्छ भने सुन्नुहोस् न, कति राम्रो लाग्छ भने लोकतन्त्र पो हो त, तर हामीले चाहेको लुटतन्त्र त होइन नि।
त राम्रो लाग्छ मान्नुहोस् न, भइहाल्यो। लुट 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 गर्नेहरूलाई त कारवाही हुन्छ, लुट गर्नेलाई कारवाही हुन्छ।
हो, लुटतन्त्र त होइन नि। जुन लुट अहिले तपाईँको चाहिँ 62 63 यता भइरहेको छ, गणतन्त्रप्रतिको वितृष्णा, लोकतन्त्रप्रतिको वितृष्णा होइन नि सर।
अब म
यो लुटतन्त्रप्रतिको वितृष्णाको रिफ्लेक्सन स्वरूप जनता सडकमा आएका होइनन्, होइनन्।
तपाईँलाई सुन्नुहोस् है एकछिन, सुन्नुहुन्छ नि होइन त?
यति त मान्नुहुन्छ कि लुटतन्त्र भयो भन्ने त लाग्छ नि, लाग्छ नि कि लाग्दैन?
होइन होइन होइन, तपाईँलाई म सोध्छु नि त, भन्न दिनुहोस् न त।
त्यसपछि भन्नुहोस् के तपाईँले,
म तपाईँलाई के भन्छु भने नेपाल बनेपछि राणाहरूको पालामा ढिकुटिया जति पैसा हुन्छ निकाल्थे, प्रयोग गर्थे, त्यहाँ बजेट भन्ने पद्धति नै थिएन। राजाको पञ्चायतकालमा, राजाहरूको निरङ्कुश शासनकालमा, पञ्चायतकालमा अथवा राजाको प्रत्यक्ष शासनकालमा, चाहे ज्ञानेन्द्रकै किन नहोस्, ढिकुटिया कति पैसा हुन्छ, कति निकाल्छन्, कहाँ प्रयोग गर्छन्, कसैले प्रश्न गर्न पाइँदैन थियो। संसदमा कुनै शासक र शासकका परिवारका बारेमा, राजा र राजाका परिवारका बारेमा संसदमा छलफल गर्न पाइँदैन थियो, अदालतमा कुनै प्रश्न उठाउन पाइँदैन थियो। त्यसलाई कति लुटतन्त्र हुन्थ्यो हुँदैन थियो एउटा विश्लेषण गर्दा हुन्छ।
त्यो त तुलना नगरौँ न।
सुन्नु न, विश्लेषण गर्दा हुन्छ। यताका दिनमा जुन भन्छु म, संसारमा जति पनि डेमोक्रेटिक कन्ट्री छन्, इन्क्लुडिङ नेपाल, नेपालसहित नेपाल, भारत, युरोपका देशहरू, अमेरिका, यो के भने राम्रो काम पनि हुन्छ, कतिपय नराम्रो काम पनि हुन्छ। नराम्रो काम गर्ने शासकहरू फेरिन्छन्, नराम्रो काम गर्ने पार्टीहरू फेरिन्छन्, जनताले फेर्छन्, अर्को ल्याउँछन्। आखिर लोकतन्त्र भनेको जनताले आफ्ना निर्वाचित प्रतिनिधिद्वारा आफ्नो शासन चलाउने व्यवस्था त हो नि, आफ्नो हितमा काम गराउने व्यवस्था त हो नि त।
अब अन्तिम अन्तिम आएको छु सर, मैले बुझेँ सरको कुरा बुझेँ, मैले सरको कुरा बुझेँ।
जसले राम्रो काम गर्ने त्यो हट्छ, राम्रो काम गर्ने आउँछ।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको छ क्या, जुन गिरिजा बाबुले नै गर्नुभयो, आफ्नै कामले, आफ्नै व्यवहारले, आफ्नै क्रियाकलापले राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याउन सहयोग गरे, त्यही भने आउने है तपाईँहरूले, त्यही भनेको वान अफ the कारण, मेजर कारण।
वान अफ the कारण, आफ्नै मात्रै होइन, वान अफ the कारणमध्ये एउटा कारण भन्नु न।
त्यस्तै मैले आज एउटा नम्र निवेदन कि होइन, त्यही नम्र निवेदन बुझेँ, त्यही नम्र निवेदन मैले कृष्णप्रसाद सिटौलाज्यूलाई भने कि तपाईँहरूकै कारण, गणतन्त्रवादीहरूकै व्यवहार, कार्यशैली, तपाईँहरूको संस्कार, क्रियाकलाप, सरकार चलाउने शैली, राजनीति गर्ने शैलीका कारण तपाईँहरूले गणतन्त्र जिम्मा लाउँदै हुनुहुन्छ र राजतन्त्र त ल्याउन, राजतन्त्र र राज संस्था ल्याउन राजाले भन्दा तपाईँहरूले भूमिका खेलिराख्नु भएको छ अहिले,
हामीले चुप लाएर बसेको भए त हुँदैन थियो होला। सुन्नुहोस् है,
र राज संस्था आउँछ जस्तो छ।
गणतन्त्र, जनताको गणतन्त्र कसैलाई जिम्मा लाग्दैन। गणतन्त्रमा शासन सत्ता जनताको हितमा काम नगर्ने पार्टीहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू फेरिन्छन्, कुनै ठुलो कुरा भएन,
राज संस्था ल्याउन तपाईँहरू नै सहयोग गरिराख्नु भएको छ।
कुनै हुँदैन। तपाईँको आरोपसँग म सहमत छुइनँ। तर के तर तपाईँको एउटा आश,
जसरी गणतन्त्र ल्याउन राजाले सहयोग गरे, त्यस्तै राज संस्था ल्याउन तपाईँहरू सहयोग गरिराख्नु भएको छ।
तपाईँको एउटा कुरालाई लिएर म के भन्न चाहन्छु भने निर्वाचित निकायहरूले, सरकारले राम्रो काम गर्नुपर्छ जनताको हितमा। संसदले, सरकारले, न्यायपालिकाले, संविधान निकायहरू जति पनि छन् हाम्रा बनाएको नयाँ संविधान बमोजिम उनीहरूले जनताको हितमा पर्याप्त काम गर्न सक्नुपर्छ। त्यो चाहिँ मेरो आफ्नो मान्यता पनि हो। र जसले राम्रो काम गर्न सकेन, जनताको हितमा काम गर्न सकेन, जनतालाई नोक्सान पुर्याउने काम गर्यो, ती पार्टीहरू, ती नेताहरू फेरिनुपर्छ। यो लोकतन्त्रको, लोकतान्त्रिक शासन पद्धतिको मूल मर्म पनि त्यो हो नि। त्यस कारणले गणतन्त्र, जनताको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कुनै हालतले फेरिँदैन। यसको मूल्य मान्यता कुनै हालतले फेरिँदैन। यसको मूलभूत संरचना कसैले चोट पार्न सक्दैन। तर यसको माध्यमबाट सत्तामा पुग्ने साथीहरूले राम्रो काम गर्नु भएन, उहाँहरू फेरिनुहुन्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद sir, thank you very much.
धन्यवाद।
Hot seat, banking partner.
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।